मृगौला सम्बन्धी स्वास्थ्य समस्या दिन प्रतिदिन बढिरहेको अवस्थामा सर्वसाधारणलाई मृगौला रोगको उपचार देशभित्रै सहज बनाउन योगदान पुर्याउने उद्देश्यले एनसेलले यसअघि पनि टिचिङ् हस्पिटललाई डे केयर डायलाईसिस सेन्टरको निर्माणका लागि आर्थिक सहयोग प्रदान गरेको थियो। नवनिर्मित डायलाईसिस सेन्टरमा 16वटा डायलाईसिस मेसिनहरू राख्न सकिने क्षमता रहेको र सेन्टर सञ्चालनका लागि आवश्यक पर्ने आरओ वाटर ट्रिटमेन्ट प्रणाली पनि जडान गरिएको एनसेलले जनाएको छ। यो सेन्टरको सञ्चालनले मृगौला सम्बन्धी स्वास्थ्य सेवामा मानिसहरूको पहुँच वृद्धि गर्नमा योगदान गर्ने र मृगौलाको उपचार सहज बनाउने राष्ट्रिय नीति अनुरूप यस सेन्टरले हस्पिटलको सेवा प्रदान गर्ने क्षमता बढाउने टिचिङ् हस्पिटलले जनाएको छ। टिचिङ् हस्पिटलले आफ्नो डे केयर डायलाईसिस युनिटमा सञ्चालनमा रहेको 3वटा डायलाईसिस मेसिनहरूबाट दैनिक 25 देखि 30 जनालाई डायलाईसिस सेवा प्रदान गर्दै आएको छ। देशको कुल जनसङ्ख्याको झण्डै 9 देखि 10% मानिसहरू मृगौला सम्बन्धी रोगबाट ग्रसित छन् भने त्यसमध्ये 90%को दुवै मृगौलाले काम नगर्ने रोगबाट पीडित छन्। सरकारले पनि बिरामीलाई डायलाईसिस सेवा निशुल्क उपलब्ध गराउने नीति अवलम्बन गर्दै आएको छ।